सरोजीलाई नै अलिकति धेरै गाली आयो क्या, हुन्छ नि, अब जोसँग पार्टनरसँग गयो उनीहरूले चाहिँ लङ लास्टिङ हुन सकेन, सरोज नै पो अनलकी हो कि पनि भन्नमा आयो। पूजाजी चाहिँ कस्तो?
चाहना त सबैको हुन्छ कि म अगाडिसम्म जाउँ भनेर होइन, मेरो पनि धेरै चाहना थियो, तर खै मेरो नसिबमा के थियो, किनभने बिचमा मेरो पार्टनर पनि चेन्ज भयो। फर्स्टमा उहाँले पनि टाइम अलि गाह्रो नै भइरहेको थियो, सरोज आयो, सरोज गइसक्यो होइन, सरोजलाई मसँग त्यो भयो होइन। त्यही उहाँ चाहिँ उसको अब प्रोजेक्टहरूको कारणले ऊ आउन सकिरहेको थिएन, ममा टाइम दिन सकिरहेको थिएन होइन। तर पनि उहाँ जति सिकाउँदै थियो म राम्रो गर्दै थिएँ होइन। तर त्यो दिन अचानक यस्तो भयो कि अब स्याड त भइ नै हाल्छ। स्याड म यो कारणले भएन कि म हारिसकेँ, स्याड म यो कारणले भयो कि यार मैले सोचेको कुरा मैले चाहेको थिएँ कि अब योभन्दा अगाडि म बेस्ट गर्छु, त्यो गर्न पाएन।
भोटको कारणले गर्दाखेरि चाहिँ आउट हुन बाध्य हुनुभयो हजुरहरू होइन। भोट हेर्नु मन छ कि मन छैन, सिरियसली भन्नुहोस् त हजुरलाई मनमा।
त्यतिखेर मम्मीले मलाई कल गर्यो कि, तर एउटा हुन्छ नि कि मेरो फेस हेरेर मम्मी मलाई या मेरो घरको जति फ्यामिली छ, मेरो भाइहरू सबैजना हाँसिरहेछ कि ह्याप्पी छ कि पूजा छिटो आऊ भनेर, अब त आउन पाउँछौ, हामी त दसैँ मनाउन पाउँछौँ होइन। त्यो कुरा त्यही भएर सबैजना खुसी छ कि म आउन सक्छु, आफ्नो दसैँ मनाउन सक्छु भनेर। अनि त्यस्तो स्याड अब यो पनि हुनसक्छ कि अब उनीहरू इमोसनल हुन्छ भने म माथि मलाई अलि अप्ठ्यारो हुन्छ, त्यही कुरा सोचेर चाहिँ मम्मीहरू त्यस्तो फिल देखाएन।
केही दिन पछाडि चाहिँ अब फेरि जनकपुर जाँदै हुनुहुन्छ होइन, र कतिपय कुरा के पनि आएको छ नि, तपाईँ बलिउडमा पनि छिर्दै हुनुहुन्छ भनिरहनु भएको छ, के हो यो?
म पनि छक्क हुन्छ कि हाम्रो आँखा बन्द गर्छ कसैले, म यताबाट उता पनि हिँड्न अलि अप्ठ्यारो हुन्छ कि, तर ऊ धेरै एक्टिभ भएर नाच्छ क्या, जस्तो कि फिलै हुँदैन कि ऊ देख्न पाउँछ कि पाउँदैन होइन। त्यही भएर मलाई मनपर्ने कन्टेस्टेन्ट सृष्टि नै हो। अब जित्ने चाहिँ जसले पनि जित्न सक्छ। मेरो अब प्रोजेक्टहरू छ, इन्डियाको प्रोजेक्टहरू छ, म यसकै लागि क्लोज गरेर राखेको थिएँ। अनि बिचमा लकडाउन भयो भने म जान पाएन, नत्र म अहिले उतै हुन्थेँ। बिचमा म इन्डियाबाट आएँ, म इन्डियामा बस्थेँ होइन। अनि फेरि सरोजलाई मैले भन्दै थिएँ, सरोज हेर्नु न, तपाईँ त एकचोटि रक्षाको कारणले गर्दा गर्न पाएन, उसको हेल्थको कारणले गर्दा तपाईँको पनि धेरै चाहना थियो होइन। अब मसँग आउनुभयो, कहीँ फिलहाल मेरो कहीँ नभयो भने तपाईँ मसँग गएर आउट हुनुहुन्छ क्या। मैले त्यस्तो हामी जस्तो कि एउटा हुन्छ नि त्यतिकै कुरा सेयर गरिरहेको थिएँ, एउटा हुन्छ नि डर हुन्छ नि, एउटा मजाक जस्तै गरिरहेको थिएँ, तर त्यो कुरा एक्ज्याक्टली त्यो कुरा नै राइट भयो क्या। कला मेरोमा जुन कला थियो मैले यता प्रस्तुत गरेँ, मैले देखाएँ, कमसेकम आफ्नो पुरा नेपालले त मलाई चिन्यो नि। भोट एन्ड अडियन्सको भोट, जजेसको यसको होइन, त्यो अनुसारले कन्टेस्टेन्ट जित्छ हार्छ। किनभने जति पनि राम्रो डान्स गरेर बसोस् या भोट आउँदैन भने त्यो क्यान्सल हुन्छ क्या, त्यस्तो सिस्टम छ क्या यता।
नमस्कार दर्शकवृन्द, स्वागत छ इन्टो नेपालमा। इन्टो नेपालको साथमा छु म अनिता र आज पनि हामी आइपुगेका छौँ डान्सिङ विथ the स्टारको स्टुडियोमा। दर्शकवृन्द, आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। मेरो गेस्टको इन्ट्रो दिनु पर्दाखेरि चाहिँ जनकपुरको सीता भनेर चाहिँ उहाँलाई चिन्नुहुन्छ हामी सबैजनाले। धेरै माया गर्नुभएको छ, धेरैले रुचाउनु भएको छ, तर भोटको कमीले गर्दाखेरि चाहिँ उहाँ पछिल्लो हप्ता आउट हुनुभएको छ। दर्शकवृन्द, डान्सिङ विथ the स्टारको जर्नी कस्तो रह्यो र योभन्दा अगाडि उहाँको जर्नी कस्तो थियो र पछिको जर्नी कस्तो हुनेछ, यसको बारेमा हामी कुराकानी गर्नेछौँ। मेरो साथमा हुनुहुन्छ पूजा ठाकुरजी, स्वागत छ हजुरलाई।
हेलो, thank you, धन्यवाद।
ओके, भन्न त मन थिएन होइन, अब यो एलिमिनेसनको कुरा होइन, पक्कै पनि यो अलिकति मन त दुखी नै हाल्छ होइन, यो कुरालाई अलिकति साइडमा राखेर चाहिँ अरू कुराहरू गरौँ है त। ओके, अब आगामी जर्नी चाहिँ कस्तो हुन्छ तपाईँको?
मेरो अगाडि अब त्यही यो डान्सिङ the स्टार्समा लागेको थिएँ, यो काम भइरहेको थियो होइन। अब यसमा त अब अहिले फिलहाल यो त 2 महिना जति अझै चल्छ होइन, हामीलाई त फेरि फिनालेमा सायद आउनुपर्छ, तर पनि अब म फ्री छु यताबाट, अनि अब नेक्स्ट प्रोजेक्टमा लाग्ने त्यही हो।
त्यही त, हामी पनि एकछिन बसिराख्दाखेरि चाहिँ उहाँलाई फोन कलहरू पनि आइरहेको हुन्छ होइन, अब यो प्रोजेक्टहरूको लागि, म्युजिक भिडियोहरूको लागि, सायद मुभीहरूको लागि एकदम राम्री हुनुहुन्छ, स्विट हुनुहुन्छ होइन। र अब भनौँ न प्रोजेक्टहरूलाई चाहिँ हजुरले अब कसरी सेलेक्ट गर्नुहुन्छ, कतिको आइरहेको छ, यो बारेमा पनि अलिकति खुलाइदिनुहोस्।
प्रोजेक्टहरू आइरहेको थियो, आइरहेको छ पनि होइन, पहिलाको पनि प्रोजेक्टहरू थियो, तर लकडाउनले गर्दा मैले प्रोजेक्टहरूलाई क्लोज गरेर राखेको थिएँ। अब बिचमा हाम्रो डान्सिङ the stars पनि स्टार्ट भइसक्यो होइन। अनि अब यसमा त पुरा मेहनत गरिरहेको थिएँ कि अहिले कुनै प्रोजेक्ट अहिले क्लोज गर्नुपर्छ, किनभने त्यो कारणले गर्दा मलाई यता प्रब्लम हुन्छ होइन, त ओन्ली फोकस यसमाथि गरिरहेको थिएँ। तर अहिले चाहिँ अब यो त यताबाट म फ्री भइसकेको छु, अनि त्यही नेक्स्ट प्रोजेक्टहरूमा अब लाग्ने, अब उहाँको लागि नै सोच्ने, बेस्ट गर्ने, त्यही हो।
ओके, अब भनौँ न अब यो जर्नी त डान्सिङ विथ the स्टारको जर्नी त पक्कै पनि सक्यो भनौँ न, अब वाइल्ड कार्डमा त आउनुहुन्छ होला सायद होइन। र अब डान्सिङ विथ the स्टारबाट चाहिँ हजुरले के सिक्न पाउनुभयो त, के पाउनु मौका?
कुनै पनि सोमा या कुनै पनि हाम्रो कुनै पनि काम जुन हुन्छ नि सानो हुँदैन होइन, जुन पनि काममा गएर मान्छेले केही न केही नलेज आउँछ कि। यताबाट मैले धेरै कुरा सिकेँ। फर्स्ट अफ अल म यता हाम्रो यति ठुलो बिगेस्ट सोमा म आएँ होइन, त्यसपछि आएर म आफ्नो आफ्नो कला, मेरोमा जुन कला थियो मैले यता प्रस्तुत गरेँ, मैले देखाएँ। कमसेकम आफ्नो पुरा नेपालले त मलाई चिन्यो नि, त्यो मेरो लागि मेरो एउटा राम्रो कुरा हो, टिआरपी हो मेरो लागि होइन।
हजुर।
म जित्न पाएन त्यो कुनै ठुलो कुरा, ठुलो इस्यु होइन, जित्ने त हाम्रो टिमबाट एकजना नै हो, जो पनि जितोस् त्यसको लागि बेस्ट अफ लक होइन। तर मलाई खुसी लाग्यो कि म यता आएर नाच्न पाएँ, आफ्नो कला आफ्नो ठाउँमा मैले देखाउन पाएँ, त्यसले म धेरै ह्याप्पी छु। अनि
अब हजुर ह्याप्पी भए तापनि होइन, हामीलाई चाहिँ अलिकति चाहिँ चस्स मुटुमा चाहिँ दुखेको छ, किनकि पूजा ठाकुर भनेको एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ यो डान्सिङ विथ the स्टारलाई लिएर एकदम एक्साइटेड हुनुहुन्थ्यो। I know that है, फर्स्टदेखि नै जबदेखि डान्सिङ विथ the स्टारमा हजुर सेलेक्ट हुनुभयो त्यहाँदेखि हजुरलाई मैले पनि फलो गरिरहेको थिएँ, हाम्रो दर्शकले पनि फलो गरिरहनु भएको थियो। एकदम इच एन्ड एभ्री सानो सानो मोमेन्टहरू हजुरले सेयर गरिराख्नुहुन्थ्यो कि। अब भनौँ न यो प्लेटफर्मलाई चाहिँ कतिको मिस हुने भयो त लाइफमा?
प्लेटफर्मलाई त धेरै मिस गर्छु। चाहना त सबैको हुन्छ कि म अगाडिसम्म जाउँ भनेर होइन, मेरो पनि धेरै चाहना थियो, तर खै मेरो नसिबमा के थियो, किनभने बिचमा मेरो पार्टनर पनि चेन्ज भयो। फर्स्टमा उहाँले पनि टाइम अलि गाह्रो नै भइरहेको थियो, सरोज आयो, सरोज गइसक्यो होइन, सरोजलाई मसँग त्यो भयो होइन, त्यही भएर अलि चित्त त दुख्यो, किनभने न्यू मेरो आएको थियो त उसको त लागि त स्टार्टिङ नै थियो होइन, उसलाई त मसँग मैले सोचिसकेको थिएँ कि अब चाहिँ म बेस्ट गर्छु, किनभने पहिला चाहिँ राजीव पनि धेरै राम्रो कोरियोग्राफर हो होइन, राजीव पनि धेरै राम्रो, उहाँ पनि म्युजिक भिडियोहरूमा मुभीहरूमा कोरियोग्राफी गर्दै हुन्छ, नेपालको हाम्रो जति पनि छ होइन। अनि उहाँ चाहिँ उसको अब प्रोजेक्टहरूको कारणले ऊ आउन सकिरहेको थिएन, ममा टाइम दिन सकिरहेको थिएन होइन, तर पनि उहाँ जति सिकाउँदै थियो म राम्रो गर्दै थिएँ होइन। बेस्ट जति सिकाए पनि अब मलाई जसले सिकाउँछ जति सिकाउँछ म त्यही गर्छु होइन, किनभने यता त कोरियोग्राफर नै दिन्छ स्टारहरूलाई। अनि म गरिरहेको थिएँ, फेरि बिचमा उहाँले अलिक टाइम दिन भ्याएन, अनि उहाँले त्यही भएर छोड्यो होइन, उहाँ आफ्नो पर्सनल कारणले पनि छोड्यो उहाँले, म प्रोग्राम कन्टिन्यू गर्न पाएन। अनि सरोज आयो होइन, सरोज त बेचारा एकचोटि आएर फेरि गएको थियो होइन, त्यो कुरा मलाई दुःख लाग्यो कि एकचोटि आएर फेरि उहाँ गएको थियो। अनि फेरि सरोज आयो मसँग, मलाई पनि धेरै राम्रो लाग्यो, किनभने ऊ हरेक काम छोडेर ओन्ली यसमाथि फोकस गरिरहेको थियो क्या, कि म अब चाहिँ गएर फेरि आएको छु होइन, अब बेस्ट गर्छु आउँ। म पनि उहाँको हरेक स्टेपहरू सम्झिरहेको थिएँ, राम्रोसँग सम्झिरहेको थिएँ, गरिरहेको थिएँ। अनि उहाँको पनि मलाई पनि राम्रो लाग्यो कि सरोज अब धेरै एक्टिभ हो, धेरै राम्रोसँग दिनरात प्र्याक्टिस गरिरहेको थियौँ हामी, दुई दिन गरेर त्यो गानाहरू गरेको मैले। अनि त्यही भएर एक्साइटेड थिएँ क्या म कि अगाडि अब योभन्दा पनि म बेस्ट दिन्छु भनेर होइन, त्यस्तो म एक्साइटेड थिएँ। तर त्यो दिन अचानक यस्तो भयो कि अब स्याड त भइ नै हाल्छ। स्याड म यो कारणले भएन कि म हारिसकेँ, स्याड म यो कारणले भयो कि यार मैले सोचेको कुरा, मैले चाहेको थिएँ कि अब योभन्दा अगाडि म बेस्ट गर्छु, त्यो गर्न पाएन। हाम्रो यता सबैजना एउटा फ्यामिली जस्तो बनिसकेको छ, एउटा बाउन्ड्री भइसकेको छ क्या हाम्रो एउटा यो, त्यही भएर अब यताबाट जानुपर्छ, यो स्टेजमा नाच्न पाउँदिनँ होइन, हाम्रो साथीहरूसँग भेट्न पाउँदिनँ, त्यही कारणले अलिक चित्त दुखेको थियो, अहिले पनि त्यस्तै हो।
हजुर, एकदम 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 चित्त त दुखी नै हाल्छ हामीलाई पनि होइन। अब यो जर्नीको बारेमा धेरै ड्रिमहरू देखेको पनि हुन्छ हामीले होइन, अब जित्ने भनेरै छिराएको हुन्छ पक्कै पनि, सबै कन्टेस्टेन्टको इच्छा त्यही नै हुन्छ। र जब सरोजजी आउनुभयो होइन, अब उहाँ रक्षाजीसँग पनि पहिला पार्टिसिपेट गरिसक्नु भएको थियो, रक्षाजीको पनि अलिकति हेल्थको कारणले गर्दा उहाँ छिटै निस्किनु पर्यो होइन, आफै क्विट गर्नुभएको थियो गेम। र फेरि पनि आउनुभयो पूजाजीसँग अब पर्फर्मेन्स गर्नुभयो, one of your best performance पनि भन्नुभएको थियो, हाम्रो जजेसहरूले एकदम रुचाउनु भएको थियो होइन। र जब बटम थ्रीमा पर्नुभयो होइन, हामीले अब युट्युबको अलिकति कमेन्टलाई हेर्नु पर्दा चाहिँ के भनेको छ भने सरोजजीलाई पनि अलिकति धेरै गाली आयो क्या, हुन्छ नि, अब जोसँग पार्टनरसँग गयो उनीहरूले चाहिँ लङ लास्टिङ हुन सकेन, सरोज नै पो अनलक्की हो कि पनि भन्नुमा आयो। पूजाजी चाहिँ कसरी यसलाई क्ल्यारिफाई गर्नुहुन्छ?
यस्तो छ, मैले पनि कमेन्टमाहरू हेरेँ होइन कि सरोज फर्स्ट टाइम आएको थियो, बेचरा ऊ गर्न पाएन, ऊ के रक्षाको कारणले गर्दा, उसको हेल्थको कारणले गर्दा। फेरि आयो पूजा पार्टनर, पूजा राम्रो छ, उसलाई पूजा नाचिरहेछ, उसँग अब पूजा पनि राम्रो डान्सर, सरोज पनि राम्रो, ऊ त धेरै राम्रो छ होइन, दुवैजनाको अलिक केमिस्ट्री मिलिरहेको थियो भने अचानक यस्तो भयो कि, त्यो कारणले पब्लिक त धेरै कमेन्ट गरिरहेछ। त्यो पनि रियल कुरा हो, त्यो पनि गर्नु जरुरी छ, किनभने अब हामी सोचिरहेको थियौँ कि हामीलाई पनि एक चान्स मिलोस् भनेर। मैले यो गरेकै थिएन, मैले सोचेकै थिएन कि एक्ज्याक्टली यस्तो हुन्छ भनेर क्या कि आज, किनभने सरोज त फर्स्ट टाइम थियो नि, मेरो त पहिलाको मलाई उहाँको लागि अब सोचिरहेको थिएँ कि चान्स मिल्छ, अब खै मैले सोचेकै थिएन कि यस्तो हुन्छ।
अब जब बटम थ्रीमा पर्नुभयो होइन तपाईँहरू, जब तपाईँको नाम चाहिँ आयो होइन बटम थ्रीमा चाहिँ, त्यो टाइममा चाहिँ आफू कतिको पानीमा छु जस्तो लागेको थियो तपाईँलाई? मै आज आउट हुन्छु भनेर चाहिँ भित्रबाट फिलिङ कतिको आइरहेको थियो?
अब यस्तो थियो कि फर्स्टमा जस्तो कि साथी, फ्रेन्ड, फ्यामिली सबैजना सोधिरहेको थियो कि आज अब त्यो दिन त पुरा फिक्स थियो, एकजना जान्छ, हामीलाई थाहा हुँदैन कि को जान्छ भनेर होइन, जो पनि जान सक्छ त्यस्तो। अब त्यही भएर सबैजना सोधिरहेको थियो कि को जान्छ को जान्छ, अनि म अब खै को जान्छ, कहीँ मै गइहाल्छु कि त्यस्तो मलाई फिल भइरहेको थियो होइन। अनि फेरि सरोजलाई मैले भन्दै थिएँ, सरोज हेर्नु न तपाईँ त एकचोटि रक्षाको कारणले गर्दा गर्न पाएन, उसको हेल्थको कारणले गर्दा तपाईँको पनि धेरै चाहना थियो होइन, अब मसँग आउनुभयो, कहीँ फिलहाल मेरो कहीँ नभयो भने तपाईँ मसँग गएर आउट हुनुहुन्छ क्या। मैले त्यस्तो हामी जस्तो कि एउटा हुन्छ नि त्यतिकै कुरा सेयर गरिरहेको थिएँ, एउटा हुन्छ नि डर हुन्छ नि, एउटा मजाक जस्तै गरिरहेको थिएँ, तर त्यो कुरा एक्ज्याक्टली त्यो कुरा नै राइट भयो क्या। त्यही भएर अलि
कस्तो टाइममा हजुरले बोल्नु भएछ क्या त्यो टाइम चाहिँ?
त्यो म सोचिरहेको थिएँ कि यस्तो हुन्छ कहीँ त, फेरि मैले यो पनि सरोज त फर्स्ट आएको हो नि, सरोजको त अब स्टार्टिङ जस्तै हो, मेरो पनि अब त मैले पनि त्यो गरिरहेको थियो, पहिला पनि गरिरहेको थिएँ, अब खै आफै म कन्फ्युज भएँ कि यस्तो किन भयो। अब म बटम थ्रीमा पनि गएर सक लाग्यो, अनि उता गएर फिलै भइरहेको थिएन कि अब जो पनि जान्छ, अब कसको के भनौँ, अब मनै निस्किसकेँ।
एकदम एकदम। अब भनौँ न सरोजजीको अलिकति जब हजुर इलिमिनेट हुनुभयो उहाँको अलिकति पात्र त देखायो होइन, तर तपाईँसँग कुराकानी सेयर गर्दा चाहिँ के भन्नुभयो त सरोजजीले त्यस पछाडि?
सरोजजीले मलाई यही भन्दै थियो कि पूजा हेर जो पनि हुनसक्छ होइन, त्यो तिमी आउट पनि भयो, हामीलाई क्यान्सल पनि गर्यो भने तिमी स्याड नहुनु, किनभने यो यताको रितै हो होइन, एकजना आउँछ एकजना जान्छ होइन, अब जित्ने त एकजनालाई नै हो होइन। अब हाम्रो तर मलाई यस्तो फिल भइरहेको थियो कि हाम्रो त स्टार्टिङ हो नि, सरोज आएको नि, मैले त्यही भएर अलि उसलाई अह त्यस्तो कहाँ हुन्छ, तपाईँ आउनु भएको छ नि, तपाईँ कसरी निस्किहाल्नुहुन्छ क्या, मैले त्यस्तो भनिरहेको थिएँ कि डिस्कस चलिरहेको छु दुवैजनाको बिचमा। अब पछि सरोजले फेरि स्टेजमा अब तिमीलाई मैले के सिकाएको थिएँ त्यही कुरा गर, नरौ। तर म त्यसको लागि अलि स्याड पनि भएन कि मलाई त सक लाग्यो, म आफै कन्फ्युज भइसकेँ कि यस्तो कसरी भइसक्यो कि मलाई मभन्दा बढी मलाई सरोजको लागि सोचाइरहेको थियो कि मैले त गर्न पनि पाएँ नि, 8वटा एपिसोड मैले गर्न पनि पाएँ, तर उहाँले मसँग आयो, त्यो गाना पनि जुन हाम्रो कमेन्ट पनि राम्रो आयो, मेरो कमेन्ट पनि हाम्रो जजेसको कमेन्ट अडियन्सको कमेन्टहरू पनि राम्रो आयो कि बेस्ट लास्ट पर्फर्मेन्स पूजाको बेस्ट भएको छ भनेर।
हजुर एकदम।
त्यतिखेर मैले सोचेको थिएँ कि अब राम्रो हुन्छ, अनि लास्टमा गएर एनिमेसनमा बोलाएर यस्तो भयो, आफै कन्फ्युज भएँ।
हजुर, त्यो त अब भोटको कारणले गर्दाखेरि चाहिँ आउट हुन बाध्य हुनुभयो हजुरहरू होइन। भोट हेर्नु मन छ कि मन छैन सिरियसली भन्नुहोस् त हजुरलाई मनमा लाग्छ?
यस्तो छ, भोट त हामीलाई थाहा छैन कि मेरो कति भोट आएको छ, हाम्रो अर्कै कन्टेस्टेन्टहरूलाई कति भोट आएको छ त्यो मलाई थाहा छैन होइन। तर यता एउटा यही कुरा छ हाम्रो कम्युनिटीमा कि भोट एन्ड अडियन्सको भोट, जजेसको स्कोर होइन, त्यो अनुसारले कन्टेस्टेन्ट जित्छ हार्छ। किनभने जति पनि राम्रो डान्स गरेर बसोस् या भोट आउँदैन भने त्यो क्यान्सल हुन्छ क्या, त्यस्तो सिस्टम छ क्या यता। त्यही भएर अब मलाई यही कुरा भनेको छ, यही कुरा मलाई थाहा पनि छ कि भोटको कारणले म क्यान्सल भयो भनेर, अडियन्सको भोटको कारणले म क्यान्सल भयो भनेर, हाम्रो भोट राम्रो थिएन होइन। अब भोट अब जो भइसक्यो भइसक्यो, अब भोट के हेर्ने। तर म यही अब भन्छु कि हाम्रो जति फ्रेन्डहरू छ, जति हाम्रो स्टारहरू छ, जति कोरियोग्राफरहरू छ होइन, उहाँहरूलाई अडियन्सले प्लिज भोट गरिदिनु। जित्ने त एकजना नै हो होइन। अब म निस्केँ, भोलि फेरि कोही अर्कै निस्किन्छ होइन, त्यस्तो हो। तर प्लिज सबैलाई भोट गरिदिनु, सपोर्ट गरिदिनु, त्यही भन्न चाहन्छु।
ओके, त्यो त पक्कै पनि जनकपुरदेखि धेरै नै सपना बोकेर डान्सिङ विथ the स्टारको लागि भनेर आउनु भएको थियो तपाईँ स्पेसली होइन। जब हजुर आउट हुनुभयो आफ्नो फ्यामिलीलाई चाहिँ कसरी सुनाउनु भयो त्यो कुरा?
मैले फ्यामिलीलाई आज केही पनि सुनाएन होइन। हाम्रो कन्सर्ट त 3 बजीतिर खतम भएको थियो होइन। अब फ्यामिलीलाई त आफै थाहा भइहाल्छ, फ्यामिलीलाई थाहा भइसक्यो, फ्यामिली आफै कल गर्यो मलाई होइन। अनि मैले म्यासेज गर्दै थिएँ मम्मी म आउट भयो भनेर, मम्मी होइन विश्वासै गरेन कि आइ के भनिरहेछ तिमी होइन। अनि उनीहरूले गेस गरेन कि, उनीहरूलाई लाग्यो कि मजाक भनिरहेछ। मैले पनि त्यति सिरियस देखाएन, किनभने म भन्थेँ भने मेरो फ्यामिलीलाई अलि दुःख जस्तो लाग्थ्यो, सबैको फ्यामिलीलाई लाग्छ, त्यही भएर मैले केही पनि भनेन।
तर हाम्रो जुन कन्सर्ट जुन अस्ति देख्यो नि मम्मीले होइन, त्यतिखेर मम्मीले मलाई कल गर्यो कि, तर एउटा हुन्छ नि कि मेरो फेस हेरेर मम्मी मलाई या मेरो घरको जति फ्यामिली छ, मेरो भाइहरू सबैजना हाँसिरहेछ कि ह्याप्पी छ कि पूजा छिटो आऊ भनेर, अब त आउन पाउँछौ, हामी त दसैँ मनाउन पाउँछौँ होइन। त्यो कुरा त्यही भएर सबैजना खुसी छ कि म आउन सक्छु, आफ्नो दसैँ मनाउन सक्छु भनेर। अनि त्यस्तो स्याड अब यो पनि हुनसक्छ कि अब उनीहरू इमोसनल हुन्छ भने म माथि मलाई अलि अप्ठ्यारो हुन्छ, त्यही कुरा सोचेर चाहिँ मम्मीहरू त्यस्तो फिल देखाएन। अनि ह्याप्पी भएर ल दसैँ आऊ, हाम्रो बाबाको आशीर्वाद माको आशीर्वाद त के ठुलो छ अरे होइन, हाम्रो यो कन्सर्ट भयो, तिमी गर्यो, धेरै खुसी लाग्यो, उतासम्म तिमी पुगिसक्यो, यही धेरै ठुलो कुरा हो होइन, यतिसम्म गर्न पाए त्यही धेरै कुरा हो, आगामीको दिनमा धेरै कामहरू हुन्छ, त्यही भन्यो। अनि फेरि अब घर घर आएको छ।
ओके, त्यही त हामीले अब जब हजुरलाई यो एलिमिनेसन राउन्डमा देख्यौँ, एलिमिनेट हुनुभयो जब होइन, अलिकति भावुक हुनुभएको थियो, के सम्झेर भावुक हुनुभयो हजुर?
मैले भावुक यो कारणले भएको थिएँ, मैले यो कुरा सोचेको थिएन कि म आउट हुन्छु, तर भयो भने मलाई त्यसको लागि त्यति दुःख लागेन के। मलाई सबैको चाहना हुन्छ कि अगाडि गरौँ भनेर, तर म गर्न पाएन, ठिक छ। अगाडि त मेरो त यही लाइनकै काम हो, मैले त भोलि गएर म्युजिक भिडियो गर्छु, मुभी गर्छु, मेरो त जिन्दगी म त यही काममा बिताउने छु होइन, त्यसको लागि मलाई त्यस्तो फिल भएन कि। तर हाम्रो जुन यता बाउन्ड्रिङ जुन बनेको छ नि हाम्रो कन्टेस्टेन्टहरूसँग, हाम्रो यताको सबै मेम्बरसँग होइन, हाम्रो सरहरूसँग म्यामहरूसँग, त्यो बाउन्ड्री मैले सोचेर म रोएँ कि अब यताबाट म जान्छु, कहिले आउँछु आउँदिनँ, अब हुन्छ नि एउटा 4 महिनादेखि यता बसिरहेको छु, हामी एउटा फ्यामिली जस्तै सबैजना साथमै खान्छु, खाना खाने सुत्ने सबै, मतलब धेरै हाम्रो रुम पार्टनरहरू होइन, यति रमाइलो गर्ने, त्यही भएर मलाई त्यो कुरा सोचाएर म अहिले भावुक भएको थिएँ।
ओके, पक्कै पनि अब यो लाइफको जर्नी त एकदम निरन्तर भइरहेको हुन्छ, अझै पनि अगाडि बढ्नु नै छ होइन, अझै पनि गर्नु नै छ। जजेसहरूलाई पनि स्पेसली एउटा हामीले होइन हेर्दाखेरि चाहिँ जजेसहरूको कमेन्ट पनि एकदम राम्रो भइरहन्छ। आज जजेसलाई अलिकति कमेन्ट गरिदिनुहोस् न हजुर, म नाम लिन्छु, हजुरले भन्नुपर्छ है त केही।
जजलाई कमेन्ट गरिदिने।
हजुरले अब यहाँबाट केही इन्फर्मेसन दिनु पऱ्यो, केही मेसेज दिनु पऱ्यो पूजाजीको तर्फबाट है त, के राम्रो लाग्छ त्यो है त। म हजुरलाई नाम दिन्छु है, दिलीप रायमाझी सर।
दिलीप रायमाझी सरलाई म यही भन्न चाहन्छु, तपाईँहरूले मलाई देख्नुभयो, तपाईँलाई कस्तो लाग्यो? तपाईँ जजेस पनि अलि, जजेसलाई पनि अलि दुःख लागेको थियो मेरो विचारमा, किनभने मैले जुन लास्ट पर्फर्मेन्स गरेको थिएँ नि, सबैजनाले पूजाको यो डान्स लामो समयसम्म जाउँ सबै जजेसले भन्दै थियो होइन, तर उहाँहरूको कुरा हुन पाएन, म लामो हिँड्न पाएन होइन। त्यही भएर ठिकै छ, म छुइनँ भने हाम्रो अर्कै कन्टेस्टेन्टहरू छ, उहाँहरूलाई सपोर्ट गरिदिनु।
ओके, अब गौरी मल्ल दिदीलाई के भन्न चाहनुहुन्छ?
गौरी मल्ल दिदीलाई पनि म यही भन्न चाहन्छु कि उहाँ म्याम पनि मलाई भन्नुहुन्थ्यो कि पूजा यो लास्ट पर्फर्मेन्स तिम्रो धेरै बेस्ट छ, धेरै खुसी पनि हुनुहुन्थ्यो सबैजना कि यस्तो बेस्ट भयो भनेर होइन। अब म्यामले पनि भन्दै थियो कि तिमीलाई म अगाडिसम्म देखौँ भनेर, तर म्यामले पनि देख्न अब पाउँदैन, तर ठिकै छ, मलाई देख्न पाउँदैन, मेरो कन्टेस्टेन्टहरूलाई देख्नु भनेर।
ओके, त्यही त पक्कै पनि अरू प्रोजेक्टहरूमा हामी देख्न पाउनेछौँ। र रेनिसा म्यामलाई के भन्न चाहनुहुन्छ?
रेनिसा म्यामलाई पनि म यही, रेनिसा म्यामको पनि मलाई जजमेन्ट जुन हुन्छ नि मलाई धेरै राम्रो लाग्छ, किनभने हरेक कुरा उहाँले सोचेर जजमेन्ट गर्नुहुन्छ कि या म हुन्छु या अर्को पनि कोही हुन्छ होइन, एक्ज्याक्टली जो हुनु पर्यो नि कमेन्टमा के कमेन्टमा दिनुपर्ने, बाँकी त हाम्रो सबै जजेस धेरै राम्रो हुनुहुन्छ। रेनिसा म्यामलाई पनि म, तर ऊ स्कोर दिने बेलामा पुरा स्ट्रिक्टली दिन्छ क्या, जुन दिनुपर्ने त्यो दिन्छ, मलाई धेरै खुसी लाग्छ होइन। म्यामले पनि भनेको थियो कि धेरै राम्रो भएको छ भनेर पूजाको होइन, धेरै ह्याप्पी पनि थियो म्याम पनि। तर अब नियम नै यही हो, जति पनि राम्रो गरेर हाम्रो कुनै पनि कन्टेस्टेन्ट जति पनि राम्रो गरेर उसको भोटिङ आउँदैन भने उसलाई क्यान्सल हुनु नै पर्छ क्या, त्यस्तो सिस्टम हो क्या हाम्रो। त्यही भएर मलाई त्यति दुःख लागेन, किनभने म आफ्नो पर्फर्मेन्सले म आउट भएन, अडियन्सको भोटिङले आउट भयो। त्यही भएर अडियन्स प्लिज जति तपाईँले गर्नुभयो मलाई गर्नुभयो, तर हाम्रो स्टारहरूलाई गरिदिनु, किनभने मेरो जस्तो हाल नहोस् होइन, त्यही कुरा सोचिरहेको छु।
हो नि, पक्कै पनि अहिले चाहिँ भोट भन्ने के अरे माया भनेकै भोट हो क्या होइन, त्यही त हो नि।
अनि
र अब भनौँ न हजुर चाहिँ केही दिन पछाडि चाहिँ अब फेरि जनकपुर जाँदै हुनुहुन्छ होइन, र कतिपय कुरा के पनि आएको छ नि, तपाईँ बलिउडमा पनि छिर्दै हुनुहुन्छ भनिरहनु भएको छ, के हो यो?
यो रियल कुरा हो, तर अब एकैचोटि आउँछ भने सबैलाई थाहा हुन्छ, त्यो कुरा त्यति लिकेज पनि गर्न हुँदैन होइन। मेरो अब प्रोजेक्टहरू छ, इन्डियाको प्रोजेक्टहरू छ, म यसकै लागि क्लोज गरेर राखेको थिएँ। अनि बिचमा लकडाउन भयो भने म जान पाएन, नत्र म अहिले उतै हुन्थेँ। बिचमा म इन्डियाबाट आएँ, म इन्डियामा बस्थेँ होइन। इन्डियाबाट म यता आएँ, यता देखेँ कि अब डान्सिङ विथ the stars हुँदैछ भनेर यताबाट हाम्रो अपर्च्युनिटी आयो, म यता ठिकै छ, नेपालमा यति दिनदेखि छु भने गरिहाल्छु होइन, हाम्रो नेपालको लागि त बेस्ट हुन्छ। म नेपालमा मेरो केही पनि प्रोजेक्ट आउँछ नि राम्रो, म धेरै ह्याप्पी हुन्छु, किनभने मलाई मेरो बसाइ सराई मेरो घर नेपाल हो होइन। म नेपालमा गर्न पाएँ मेरो लागि धेरै खुसीको कुरा हो कि आफ्नो नेपाललाई म नेपालमा केही गर्छु भनेर। अनि त्यो मेरो प्रोजेक्ट यो डान्सिङ विथ the स्टार्सको कारणले हाम्रो यता कन्सर्ट हुँदै थियो, त्यही भएर म उताको प्रोजेक्ट अलिक गर्न पाएन, क्लोज गरेर राखेको थिएँ। तर अब यताबाट म फ्री भइसकेँ, अब उनीहरू पनि बोलाउँदै हुनुहुन्छ, अब उताको पनि प्रोजेक्ट गर्नु पर्यो। अब म 10 दिन दसैँ तिहार मनाएर म निस्किहाल्छु इन्डिया, अनि उतैको काम गर्ने।
ओके, अल the best भन्न चाहन्छु त्यसको लागि चाहिँ होइन। र पूजाजीको नजरमा चाहिँ होइन एकदम डिजर्भिङ विनर भनौँ न यो डान्सिङ विथ the स्टारको ट्रफी कसले जिते हुन्छ जस्तो लाग्छ?
त्यो अब जसले पनि जित्न सक्छ, किनभने
मनले भन्नुहोस् न, हजुरलाई मन परेको मन खानुभएको कन्टेस्टेन्ट को हुनुहुन्छ?
मन त मलाई सृष्टि धेरै मन परिरहेछ, किनभने ऊ बेचारा जस्तो हुन्छ नि, ऊ देख्न पाइरहेको छैन तर पनि यस्तो गरिरहेछ कि बेस्ट उसको लागि धेरै ठुलो कुरा हो। हामीलाई पनि सक्क हुन्छ क्या, म पनि सक्क हुन्छ कि हाम्रो आँखा बन्द गर्छ कसैले, म यताबाट उता पनि हिँड्न अलि अप्ठ्यारो हुन्छ कि, तर ऊ धेरै एक्टिभ भएर नाच्छ क्या, जस्तो कि फिलै हुँदैन कि ऊ देख्न पाउँछ कि पाउँदैन होइन। त्यही भएर मलाई मनपर्ने कन्टेस्टेन्ट सृष्टि नै हो। अब जित्ने चाहिँ जसले पनि जित्न सक्छ।
ओके, धेरै नै रमाइलो कुराकानी, अलिकति विशेष कुराकानी भयो पूजाजीसँग। अन्तिममा छौँ हामी यतिखेर, के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
दर्शकहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूको सपोर्टले गर्दा म डान्सिङ विथ the स्टार्समा आएको थिएँ अनि आफ्नो कला यता प्रस्तुत गरेँ, अनि तपाईँहरूले जति सपोर्ट गरिदिनु भयो धेरै म धेरै खुसी छु म, अनि त्यसको लागि पनि धन्यवाद। अनि अझै सपोर्ट गर्नुहुन्थ्यो भने तपाईँहरू मलाई अझै देख्न पाउँथ्यो, तर भोटिङ तपाईँहरूले गर्नु भएन, त्यहीको कारणले मलाई क्यान्सल हुनु पर्यो। तर ठिकै छ, केही छैन, आगामी दिन तपाईँहरूको मेरो नेक्स्ट प्रोजेक्टहरूमा हेर्नुहुन्छ होइन। अनि प्लिज मेरो नेक्स्ट कामहरूमा, मेरो नेक्स्ट प्रोजेक्टहरूमा मलाई सपोर्ट गरिदिनु। अनि यता डान्सिङ विथ the स्टार्समा रहेको मेरो कन्टेस्टेन्टहरू, हाम्रो साथीहरू सबैलाई धेरै धेरै भोट गरिदिनु, सपोर्ट गरिदिनु। धन्यवाद।
Okay, thank you so much पूजाजी।